यो गाईको जसरी पेट फुलिरहेको छ नि बार बार, कुनै पनि गाईमा किला काटी फलाम धातु छ र पशुलाई घोचिरहेको अवस्था छ भने उसले कस्तो कस्तो लक्षण देखाउँछ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ उसको आँखाबाट आँसु आउँछ, ठिक छ, आँसु बगाउने। दोस्रो भनेको चाहिँ घाँस दाना पानीहरू खाने तर पेट फुल्ने, 2 दिन खाने फेरि पेट फुल्ने। तपाईँलाई हेर्दाखेरि चाहिँ पेट फुलेको होइन कि घाँस खाएको जस्तो लाग्ने हो।
यो त पहिला धेरै जस्तो भइसक्यो, यो त त्यस्तो भएको छ।
तेस्रो भनेको चाहिँ अगाडिको यो खुट्टाहरू जसरी हेर्नु त यहाँ फैलाएको छ नि, पखटे भन्छौँ जसलाई, यो अगाडिको खुट्टाहरू चाहिँ फैलाएको छ, हेर्नुहोस् केही न केहीले घोचेको छ, त्यही भएर यसले खुट्टा फैलाएको हुन्छ।
यो खुट्टा यसरी।
चौथो भनेको चाहिँ बस्न रुचाउँदैन, बसिहाल्यो भनेपछि उठ्न रुचाउँदैन, उठ्न पर्यो भने अगाडिको दुईवटा खुट्टा एकदमै बल गरेर बल जबरजस्ती उठ्न कोसिस गर्छ, ठिक छ।
हजुर,
र पाँचवा भनेको चाहिँ यसको आँखाको माथिको भाग, अघि मैले देखाएँ नि, माथिको भाग जुन सेतो भाग छ त्यहाँ नसा त हुन्छ तर ती नसा एकदमै बढी फुलेर आएको हुन्छ। र छैटौँ भनेको चाहिँ घाँटीको नसा पनि, जुगुलर भेन पनि एकदमै मजाले देखिन्छ, मजाले त्यहाँ रगतको सञ्चालन बढेको देखिन्छ, जसको मतलब यसको चाहिँ फुलेको जस्तो देखिन्छ, जसको मतलब हार्टबिट भन्छौँ नि, मुटुको धड्कन चाहिँ बढेको अवस्था हो भनेर पनि बुझाउँछ।
फुलेको जस्तो होइन।
यी लक्षण चाहिँ यसको प्रमुख लक्षण हुन् हेर्नुहोस्। र तपाईँले हिँडाउन खोज्नुभयो भने पछाडि चाहिँ ओह्रालो चाहिँ हिँड्दै हिँड्दैन हेर्नुहोस्, बुझ्नुभयो नि, बुझ्नुभयो भएन?
कुचे
ओह्रालो हिँड्नै सक्दैन यसले, गाह्रो मान्छ हिँड्नको लागि, घोचिरहेको हुन्छ नि त्यसलाई। हो, यी लक्षण चाहिँ विचार गर्नु पर्यो।
अब बाहिर निकाल्दैन, त्यस्तो अब लक्षण थाहा हुँदैन नि हामीलाई, अब भित्रमा।
हो, बाहिर निकाल्नुहुन्न नि त, थाहा हुँदैन। र अर्को भनेको जति खुवाउनुहुन्छ खान त खान्छ तर यसको जिउ उक्सिँदैन हेर्नुहोस्, छेरिरहन्छ, पच्दैन, पातलो दिशा गरिरहन्छ, यस्ता किसिमका लक्षणहरू देखाइरहन्छ, भइरहन्छ नि त।
त्यस्तो त भइरहन्छ अब। त्यस्तो त त्यस्तो त छ।
र अब अहिले हामीले यसबाट पनि हेऱ्यौँ नि त, यसबाट त झन् साउन्डै गऱ्यो हेर्नुहोस् मेटल डिटेक्टरले।
त्यस्तो त भइरहन्छ।
त्यो भएको मतलब के हो भन्दाखेरि यी गाईहरूमा चाहिँ किला काटी फलामहरूको समस्या छ भनेर बुझ्नु पर्यो।
यो चाहिँ पहिले त्यसो।